नमस्कार अनि स्वागत छ तमाम दर्शकहरूलाई नेपाल पोष्ट टिभीमा म मनोज पटेलको। यतिखेर देशैभरि गणतन्त्र दिवस 18औं गणतन्त्र दिवस देशैभरि विविध कार्यक्रमको साथ मनाइँदैछ र यतिखेर हामी पर्सा जिल्लाका एकदमै विकासको खोजीमा रहेको जगरनाथपुर गाउँपालिका, जहाँ जगरनाथपुर गाउँपालिकाले आफ्नो विकासको बाटोहरू अगाडि बढाउँदै गइरहेको छ र समग्र विकासको लागि गाउँपालिकाले ध्यान दिइरहेको अवस्थामा यो गाउँपालिकाको वार्ड नम्बर 2 दसौतामा रहेको यो बोर्डर चेक पोस्ट जुन छ नेपाल भारत सीमा इनरवा र दसौताको जुन बोर्डर छ, यो बोर्डरमा हामी यतिखेर यो भिडियो बनाउँदैछौँ र तपाईँ हेरिरहनु भएको छ यहाँ यतिखेर एकदमै दृश्यहरू मनमोहक मनोरम दृश्यहरूको साथमा यहाँ एकदमै भरिभराउ कार्यक्रम केही बेर अगाडि मात्रै सम्पन्न भएको छ र अहिले यो पर्यटन बोर्ड सूचना केन्द्रको पनि स्थापना भएको छ र त्यसै गरी एउटा सेल्फी स्पटको पनि निर्माण गरिएको छ। त्यसै गरी एपीएफ को लागि यो सुरक्षा बेस क्याम्पको रूपमा बेस क्याम्पको पनि यहाँ निर्माण भएको छ। त्यसै गरी यहाँ खेलकुदको लागि पनि यो खेलाडीहरूको लागि खास गरेर कुस्ती खेलाडीहरूको लागि यो एउटा अखाडाको पनि निर्माण भएको छ र यहाँ अहिले पनि जुन जगरनाथपुर गाउँपालिकाले welcome statue भनौँ अथवा यसलाई गाउँपालिकाको यो प्रवेशद्वार welcome gate भनौँ, यहाँनिर एकदमै अहिले पनि सेल्फी लिनेहरूको र फोटो खिचाउनेहरूको भिडभाड आज यो गणतन्त्र दिवसको अवसरमा यहाँ हेरिरहनु भएको छ। यतिखेर जगरनाथपुर गाउँपालिकाका मेयर साहेब हामीसँग हुनुहुन्छ, उहाँको पनि सन्देश के छ गणतन्त्र दिवसको अवसरमा जगरनाथपुर गाउँपालिकावासी र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि के छ सन्देश, त्यो सन्देश पनि म बुझ्ने प्रयास गर्नेछु। र जगरनाथपुर गाउँपालिकावासीको लागि गणतन्त्रको शुभकामना कसरी दिनुहुन्छ, के भन्नुहुन्छ गणतन्त्र दिवसमा?
म गणतन्त्रको यो 18औं गणतन्त्र दिवसको उपलक्ष्यमा गाउँपालिकावासीलाई म के भन्न चाहन्छु भने यो जति उपलब्धि हो, यो उपलब्धि यही गणतन्त्रको मार्फत र यसको परिणामस्वरूप तपाईँ हामीले पाएकै छौँ। त्यसकारण तपाईँहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना छ।
अब जस्तै कि यहाँले भनिसक्नु भएको छ आफै पनि, र देशमा यो गणतन्त्र पछिको प्राप्त उपलब्धिहरू जुन छ त्यसलाई संस्थागत गर्दै गणतन्त्रलाई कसरी मजबुत पार्ने र देशलाई विकासको बाटोमा कसरी डोर्याउने एउटा महत्त्वपूर्ण चुनौती रहेको छ। बीचबीचमा जनताको शङ्का उपशङ्का पनि आइरहेको छ। यस सन्दर्भमा गाउँपालिका, यो जगरनाथपुर गाउँपालिकाले विकासको बाटोमा कसरी अगाडि बढिरहेको छ र जनताले के भन्नुहुन्छ, जनतालाई डराउनु पर्ने या गणतन्त्रको विकल्पको रूपमा अन्य केही कुराको खोजी गर्नुपर्ने अहिले आवश्यकता छ देशमा?
यस्तो यो गणतन्त्र र हाम्रो लोकतन्त्रको विकल्प कुनै तन्त्र छैन। यो विकल्प, यसको विकल्प कसैले खोजिरहेछ भने जो मान्छे केही गर्न सकेका छैन, देशको लागि केही गरेका छैन, देशमा भ्रष्टाचारी गरेका छ, देशलाई लुट्न सके लुटेका छ, अब त्यो आफ्नो ढाकछोप गर्नको लागि यसको विकल्पमा चर्चा गर्दैछ। नत्र योभन्दा उत्तम विकल्प कहीँ छैन। योभन्दा उत्तम विकल्प न विश्वमा छ, न हामीले कुनै कल्पना गर्न सक्छौँ। गणतान्त्रिक लोकतन्त्रको उपलक्ष्यमा जुन अहिले हामी मनाइरहेछौँ, योभन्दा विकल्प के चाहियो? अब यसको विकल्पै छैन।
अब यसले सन्देश दिन्छ श्रीकान्तजी, अब जस्तै कि जेठ 15 यो गणतन्त्र दिवस मनाइरहँदाखेरि अब लोकतन्त्र, देशमा गणतन्त्र, सङ्घीयता र यो सरकारले गरिरहेको गतिविधिहरू छ, यो अझ मजबुतीको साथ अब अगाडि बढ्छ, जनता धुक भए हुन्छ, अब जनतालाई यो स्थानीय सरकारले पनि विकासको मूल फुटाउँछ।
स्थानीय सरकारले पनि विकासको मूल्य फुटाइसकेको छ, प्रदेश सरकारले पनि विकासको आफ्नो अभियान चलाइसकेको छ। समय भनेको तपाईँको मात्रै 18 वर्ष भयो। 18 वर्ष पछिको कुरा हेर्नुहोस्, 18 वर्षपछि फर्केर हेर्नुहोस्, त्यो बेलाको अवस्था हेर्नुहोस्, त्यो बेलाको बाटोघाटो हेर्नुहोस्, त्यो बेलाको शान्ति सुरक्षा हेर्नुहोस्, त्यो बेलाको रोजगारको स्थिति हेर्नुहोस्। त्यो बेला घरमा कति एउटा 5 किलो चामलको लागि मान्छे धनीको घरमा लाइन बस्थ्यो, एउटा गरिबको घरमा चुलचौका चल्दैन थियो। आज आफूले हात खुट्टा चलाएर कमाएर भए पनि हरेकको घरमा अहिले दुई छाक खाने पुगिरहेछ। त्यसकारण त्यो कम्तीमा भइरहेछ। त त्यो 18 वर्षको उपलब्धि हो। त्योभन्दा पहिला त हामी पनि हेरेका छौँ। हामी बच्चा हुँदाखेरि कतिजना घर धान माग्नको लागि एउटा घरमा गएर लाइन बस्नु पर्थ्यो, दिनभरि उसको बेगारी गरेर बस्नु पर्थ्यो। त्यसकारण उपलब्धि बताउनको लागि पर्दैन। जसले उपलब्धिको बरखिलाफमा आवाज उठाइरहेछ, यो उपलब्धिको विकल्पमा कुरा गरिरहेछ, त्यसले केही गर्न सकेका छैन, शोषण गरेको छ। शोषण मानसिकताको उपजले गर्दाखेरि फेरि विकल्पमा त्यो झटारो हालिरहेछ कि हामी जस्तो उनीहरू जुन सोचबाट आएको थियो, सोचले जुन शासन गरेको थियो त्यो शासनबाट मुक्त भएछ। उसको घरमा मान्छे जान छोड्यो, उसको अगाडि हात पसार्न छोड्यो। त्यसकारण तिनीहरूले बौखलियाएर अब फेरि हामी त्यही पछाडिको बाटो होला कि कुनै बाटो आइदिन्छ त्यो सोचेर उनीहरू बल्खिएको छ। गणतन्त्रमा भएको विकासको प्रगति तपाईँ हामी सबैले हेरेको छ। तपाईँ
अब आजै जस्तै कि आजै दुई तीनवटा योजनाको उद्घाटन यहाँले गर्नुभएको छ। यो सूचना केन्द्र, पर्यटन सूचना केन्द्र, खेलकुदकोमा पनि यो योजनाहरू जुन अहिले सम्पन्न भएको छ, यो विषयमा पनि जगरनाथपुर गाउँपालिकाको वासी जनता यहाँ जान्न चाहन्छ, यसले के अलिकता अब के राहत पुर्याउँछ या के यसले थप केही टेवा पुर्याउँछ?
सबभन्दा एकदम थप एउटा वीरगन्जबाट देसाउता आउनको लागि 3.5 घन्टा लाग्थ्यो, अहिले आधा घन्टामा पुगिन्छ। जनताले महसुस गरिसकेको छ। यहाँ उभ्ने मन गर्दैन थियो, यहाँ अहिले हामी इन्टरभ्यू दिइरहेछौँ, मान्छे बसिरहेको छ, तपाईँ आउनुभएछ, तपाईँ आउने यहाँ आँट थिएन, त्यो सब उपलब्धि हो। यो खेलकुदको लागि अब हाम्रो जुन बोर्डर छ त्यस कारण हामीले कुस्ती घरको पनि परिकल्पना गरेर त्यहाँ हामीले त्यसको पनि उद्घाटन किन गरेका छौँ भने त्यो भनेको यहाँ ठाउँ अब मान्छे कि त फेसबुकमा रहन्छ कि त मान्छे अरूको कुरा काटेर बसेको छ। बोर्डर भएर अहिले उता जुन मेडिसिन ओपन छ, हाम्रोतिर बेन्ड छ, लागु औषधको रूपमा सेवन गर्छ, किनभने उसको दिमाग खाली भएर गर्छ। त्यस कारण गाउँघरबाट यस्ता साना साना एक्सर्साइजको परम्परागत जुन हाम्रो शैली थियो त्यो शैली छोडेर जस्तै गाउँ गाउँमा फिल्डमा फुटबल खेल्थ्यो, केटाहरू दुई चारजना मिलेर गुलीटाँड खेल्थ्यो, तपाईँको नुनझुर चल्थ्यो, हामी नुनझुर यता खेल्थ्यो, ठाडी टिका खेल्थ्यौँ, यो कुस्ती मान्छे लड्थ्यो। बिहान बेलुका सबैको घरमा 5जना 7जना त्यो युवाहरू जम्मा भएर तपाईँको डिप्सहरू यस्तो खेलकुदको सामान्य एक्सर्साइज गर्थ्यो।
खेलकुद, शारीरिक कार्यक्रमहरू,
त्यस कारण त्यसको थकान हुन्थ्यो, थकान भइसकेपछि मान्छे सुत्थ्यो, दिउँसो पनि सुत्नु। अब त यो मान्छे मात्र फेसबुकमा डाइभर्ट हुन लाग्यो। त्यस कारण त्यसलाई अलिकति हामी बिस्तारै फेरि त्यो होइन एक्सर्साइजमा पनि जानुपर्छ, खेलकुद छ।
खेलकुद पनि जरुरी छ स्वास्थ्यको लागि,
अब खेलकुदको लागि ठुलै ग्राउन्ड चाहिँदैन, क्रिकेटै खेल्नु पर्छ छैन। हाम्रो परम्परागत सानो सानो ठाउँमा पनि मैले भने नि तपाईँको ठाडी टिका, नुनझुर, गुलीटाँड, घुच्चा यो सब खेल्थ्यो, शरीरको बच्चाहरूलाई तन्दुरुस्ती आउँथ्यो।
कुस्तीहरू।
त्यस कारण अहिले त के भयो भने त बोर्डिङमा मान्छे पढ्छ, बच्चाहरूलाई पढाउँछ, त्यहाँ बिहान बेलुका गयो साङ्गुवाहरू ठाउँ हुन्छ, त्यहाँ खोल्ने ठाउँ हुँदैन। त्यस कारण यस्ता कुराले पनि कुलतहरूमा लाग्ने युवाहरूको सङ्ख्यामा वृद्धि हुँदैछ। त्यसलाई न्यूनीकरण गर्नको लागि पनि हामीले सानो प्रयास गरेका हो।
अब जगरनाथपुर गाउँपालिकामा स्थानीय सरकारको प्रति तपाईँ आइसकेपछि जनताको कसरी विश्वास प्राप्त भइरहेको छ र एउटा जनताले जहिले पनि सोध्छ सिंहदरबार गाउँमै आयो भन्न त भनिन्छ, तर अलिकता जनताले जुन किसिमको अपेक्षा थियो जनता त्यो किसिमको अहिले पनि अलिकता काखा पाखा या प्राप्त हुन सकिरहेको छैन।
होइन, यसो छ, यसो के छ भने अब जनताले महसुस गरे हो, यहाँ विभिन्न दलहरू भयो। अब जस्तै कुनै ठाउँमा त्यो अन्यले स्थानीय प्रमुख जित्या होला भने ऊ अर्को दलले त्यहाँ गाली गरे हो, त्यहाँ उचाल्या छ। यो जति विकास भइसकेपछि, जति उपलब्धि भइसकेपछि यो क्रिटिसाइज रुक्दैन। यसैको लागि लोकतन्त्र हो। मैले जति विकास गरिदिएँ भने कसैले मेरो बारेमा नेगेटिभ भन्दैन भने त्यो होइन, सबैले जय जयकार गर्ने, सबैले फुलमाला लगाइदिने होइन, हरेकको अवसर चाहियो। मलाई पनि फाल्ने मान्छे मेहनत गरिरहेको होला, त्यो आफ्नो हिसाबले राजनीति गरिरहेछ।
तयार हुनुहुन्छ।
त्यस कारण विकासले गर्दा कसै माथि आलोचना लागिरहेछ त्यस्तो होइन। स्थानीय सरकार आएदेखि तपाईँको धेरै चिज हेर्न मिलिरहेछ। एउटा विकास निर्माणमा बिचमै पोल राखेर ढालिदिन्थ्यो, एउटा नाद नहटाएपछि त्यही योजना हलपत्र हुन्थ्यो। तपाईँको यो पोखरिया वीरगञ्ज देख्नुहोस्, बिचबिचमा ठाउँ ठाउँमा विवादले त्यो बाटो अहिलेसम्म बनिएको छैन।
तपाईँ पनि बाटो खाली गराउँदाखेरि विवादमा पर्नुभयो नि।
त्यस पर्छ, अहिले पनि पर्छु। मैले भने नि तपाईँको यही ठाउँमा, तपाईँ उभिएकै ठाउँमा अन्य भिडियो पनि होला, त्यो बेला न्युजहरूले पनि गर्यो, मसँग पत्रकारजीहरू आएर लिनुभयो इन्टरभ्यू, तपाईँले किन यस्तो गर्नुभयो। तर यहीँ ठाउँमा भयो भने त मान्छे त अब सबै खुस हुँदैन नि त। कहिले हामी हटाएको हुन्छौँ, त्यसले रिसिभले भन्छ यो सरकार चाहिँदैन, जसले यहाँ अवसर पाएन त्यसले भन्छ स्थानीय सरकार चाहिँदैन, जसले प्रदेशमा अवसर पाएन उसले भन्छ प्रदेशको सरकार सङ्घीयता चाहिँदैन, जसले सङ्घमा चाहिँदैन उसले के भन्छ त्यो त सङ्घ किन चाहियो, हामीले त प्रदेशै ठिक छ भन्छ। त्यस कारण यो मान्छे यो लोकतन्त्रमा आफ्नो आफ्नो स्वतन्त्रता हुन्छ, उत्कृष्ट हुन्छ।
प्रणाली उत्कृष्ट छ,
प्रणालीको बारेमा कुनै विकल्प छैन। योभन्दा उत्तम र योभन्दा सबैको अधिकार सुनिश्चित हुने परिणाम के अधिकार सुनिश्चित हुने कुनै विकल्प छैन। योभन्दा हाम्रो देशको संविधानभन्दा चाहे तपाईँको यो जुन सिस्टम छ योभन्दा राम्रो छैन। यहाँ छ नि त, तपाईँ एउटा कसैले भन्दैमा भनिदियो तपाईँको जनप्रतिनिधि यत्रो भयो त्यत्रो भयो भन्छ नि त मान्छे, तपाईँको यो परिणाममा भन्छ नि त ल धेरैजना भयो, यो खर्चिलो भयो, यो बोझिलो भयो भन्छ नि त। मैले नेतृत्व गरेको जगरनाथपुर गाउँपालिका 6वटा गाविस मिलेर बनेको पालिका हो। म एउटा अध्यक्ष, उपाध्यक्ष र हरेक वार्डमा वार्डा अध्यक्षसहित 5जना सदस्य हुनुहुन्छ। 6 5 30जना भयो, 2जना 32जना भयो र हामीले मनोनित गरेर 2जनालाई ल्याए, कतिजना भयो? 34जना भयो। 34जनाको जनप्रतिनिधिमा यो 6वटा गाविसको नेतृत्व स्थानीय सरकार गर्दैछ। त्यही स्थानीय सरकार त्यो बेला पनि थियो, जसलाई पञ्चायत भन्थ्यो, गाविस गाउँ विकास समिति बन्यो। गाउँ विकास पञ्चायत समिति यो सबमा एउटा यो अब 6वटाको हिसाब तपाईँ गर्यो भने त्यो जनप्रतिनिधिको सङ्ख्या हेर्नु त त्योभन्दा बढी कहाँ त्यस्तो थियो।
त्यस्तै थियो, त्यो पनि त्यस्तै थियो।
एउटा गाविसमा तपाईँको 9वटा वार्ड थियो, 45जना तपाईँको सदस्य हुन्थ्यो, 2जना थियो 47जना हुन्थ्यो। 47जनालाई इन्टु गर्नुहोस् तपाईँ 6वटा वार्डको कति जनप्रतिनिधि थियो, त्यो खर्चिलो थिएन।
आजको दिनमा, गणतन्त्र दिवसको दिनमा जनताले यो कुरो बुझ्न जरुरी छ।
जनताले एकदम जरुरी छ। तपाईँ त्यो बेलाको जनप्रतिनिधि यत्रो जहाँ जिताउनुहुन्थ्यो त्यो के गरेर बसेको थियो? केही गर्न सकेका थिएन, अधिकार थिएन, बोल्नै अधिकार थिएन, हुकुमत थियो, राजाको आसेपासे घुम्नेलाई त्यो हरू र जो को पहुँच छ, अञ्चलाधीश को को थियो पोस्ट त्यो अहिले छैन। मेरो अगाडि तपाईँ इन्टरभ्यू लिनुहुन्छ, मन लाग्यो भने यत्रो मान्छे छ, उसले पनि मेरो बारेमा गलत बोल्न सक्छ, मैले गलत गरेको छु भने छाती ठोकेर भन्न सक्छ, हामी तपाईँ केही गर्न सक्नुहुन्छ।
अब अन्तमा श्रीकान्तजी, अन्तमा अब के भन्नुहुन्छ एगेन गणतन्त्र दिवसको उपलक्ष्यमा, 18औं गणतन्त्र दिवसको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ जनतालाई?
त्यस कारण यो विकल्पभन्दा को विकल्प छ र त?
अन्तमा कसरी संक्षिप्त शुभकामना दिनु?
एकदम म आफ्ना पालिकाका जनताहरू, नेपालका सम्पूर्ण जनतालाई के भन्न चाहन्छु, यो उपलब्धिहरू जोगाइराखौँ, यसलाई काम गर्ने समय दिउँ, यो नेपाललाई तपाईँ अभ्यासमा नलगाउँ। जुन सिस्टम आएछ यो सिस्टममा काम गर्दै जाउँ। 50 वर्ष एउटा काम गर्नमा त एउटा हाफ शतक त जाउँ, यसलाई बिताउँ। हेर्नु यो हाम्रो एकदम सुन्दर देश निर्माण हुन्छ। अझ यो केही भए जस्तो छैन भन्ने खोजिया छ, भाष्य गराउन खोजिया छ, तर त्यस छैन।
त्यस्तो छैन।
हामी हेरेका छौँ त्यही बाइक अहिले पनि छ, बाइक राखेर वीरगन्जबाट वैदेही बसमा 3 घन्टामा आउने गरेका थियौँ त्यो यही पालिकामा आफ्नो घरमा।
हस्, संक्षिप्त आफ्ना भनाइहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र गणतन्त्र दिवसको उपलक्ष्यमा यहाँको सम्पूर्ण टिमलाई पनि, हाम्रो टिमको तर्फबाट पनि, नेपाल पोस्ट टिभीको टिमबाट पनि, जगरनाथपुर गाउँपालिकाका सम्पूर्ण यहाँहरूको वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरूज्यू र आम जगरनाथपुर गाउँपालिकावासीलाई पनि हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना।
धन्यवाद। मेरो तर्फबाट पनि सम्पूर्णमा गणतन्त्र दिवसको शुभकामना र तपाईँहरूले यहाँसम्म आइपुग्दिनु भयो, हाम्रो पनि कुरा राख्ने अवसर जुटाइदिनु भयो, त्यसको लागि तपाईँको यो नेपाल पोस्ट डेली परिवारलाई धन्यवाद दिन्छु। धन्यवाद।
हस्, र विशेष धन्यवाद यतिखेर हामीलाई हेरिरहनु भएको छ जति पनि साथीहरू हामीलाई हेरिरहनु भएको छ, यो हेरिरहनु भएको छ, यो दसौता इनरवाको यो बोर्डर हो र बोर्डर एकदमै मनमोहक। आजैको मितिदेखि, आजैको दिनदेखि अझ भनौँ गणतन्त्र दिवस यो मनाइरहँदाखेरि, 18औं गणतन्त्र दिवस मनाइरहँदाखेरि अब यो बोर्डरमा आउने बित्तिकै आगन्तुकहरूलाई, पर्यटकहरूलाई सूचना पनि प्राप्त हुनेछ र यहाँ यो सूचना बोर्ड पनि यहाँ लगाइएको छ अगाडि, welcome statue पनि यहाँले हेरिरहनु भएको छ अगाडि, भिडियोहरूमा तपाईँ हेरिरहनु भएको छ। र सुरक्षाको लागि पनि, सुरक्षाकर्मीहरूलाई पनि कसरी सहज रूपमा आफ्नो पेट्रोलिङ गर्नेदेखि लिएर कसरी ड्युटी राम्ररी गर्ने, त्यसको उहाँहरूको लागि बसोबासको लागि पनि यहाँ व्यवस्था मिलाइएको छ। र नजिकै छेउमै आजैको मितिबाट एउटा खेलकुदको लागि र खास गरेर मधेसको परम्परागत खेलको रूपमा रहेको कुस्ती, चर्चित कुस्ती खेलको पनि यहाँ एउटा ग्राउन्डको उद्घाटन भएको छ। यो तमाम कुराहरू गणतन्त्रले दिएको उपलब्धिहरू हो। हामीले पनि तपाईँलाई एकचोटि यो कुरो जगजाहेर गर्न चाहन्छौँ र लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो र उत्कृष्ट यो लोकतन्त्रीय जुन सङ्घीयता प्रणाली छ यसलाई गणतन्त्रबाट प्राप्त उपलब्धिहरूलाई नाराको साथमा नेपाल सरकारले लिएको छ। यसको उपलब्धिहरूलाई अझ परिमार्जित गर्दै जाने हो र यसलाई मजबुत गर्दै जाने हो र विकासको बाटोमा चाहिँ नेपाललाई अगाडि बढाउने हो। आजको दिनमा सबै नेपाली दाजुबहिनीहरूलाई, दिदीभाइहरूलाई धेरै धेरै शुभकामना। गणतन्त्र दिवसको धेरै धेरै म शुभकामना दिन चाहन्छु। मनोज पटेल म यतिखेर जगरनाथपुर गाउँपालिकाको यो दशौता वार्ड नम्बर 2बाट यो बोर्डर क्षेत्र हेरिरहनु भएको छ, गेट हेरिरहनु भएको छ, प्रवेशद्वार। यो प्रवेशद्वार नजिकैबाट म पनि ओझेलमा पर्न चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन।